नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, यति बेला चीनका विदेश मन्त्री वाङ यी 3 दिनको नेपालको औपचारिक भ्रमणमा रहेका छन्। विशेष गरी चीनको उच्च स्तरको यो भ्रमण श्रृङ्खलालाई चीनका राष्ट्रपति सी जिनपिङको एक महिनाको बीचमा हुन सक्ने सम्भावित उच्च स्तरीय भ्रमणको यो सुरुवाती भ्रमणका रूपमा समेत व्याख्या गरिएको छ। हामी मुलुकमा राजनीतिक स्थायित्वपछि समृद्धि, सम्पन्नता, विकासको सपना देखिराखेका छौँ अनि समृद्धिका लागि हामीले रेल, पानी जहाज जस्ता ठुल्ठुला योजनाहरू बुनिराखेका छौँ, योजना अघि सारेका छौँ। तर हाम्रो अर्थतन्त्र, हाम्रो मुलुकको राजस्वले हाम्रा नियमित खर्चलाई समेत धान्न नसक्ने अवस्थामा ठुल्ठुला परियोजना, ठुल्ठुला पूर्वाधार मित्र राष्ट्र अथवा दात्री निकायको सहयोगमा निर्भर छ, चलिराखेको अवस्था छ। यो अवस्थामा चीनबाट अहिले भइराखेको यो भ्रमण, चीनबाट निकट भविष्यमा हुने राष्ट्रपति स्तरको भ्रमण अनि समग्रतामा चीन, भारत लगायतका छिमेकी मुलुकले नेपालको समृद्धिमा गर्न सक्ने सहयोगका सम्भावनाहरू के कस्ता छन्? आज हामी संवादमा डाक्टर गोविन्द बहादुर थापा वरिष्ठ अर्थविद हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नेपालको समृद्धिको सपनासँग जोडिएको चीनको हातेमालो कसरी, कुन स्तरमा, कुन हदसम्म जान सक्छ, हामीले कस्तो तयारी गरेका छौँ, चीनले के चाहिँ दिन्छ, उसका स्वार्थहरू के के हुन् भनेर यो आर्थिक हिसाबबाट हेर्न खोजिराखेका छौँ। के देख्नुहुन्छ यहाँले नेपालको अर्थतन्त्र, नेपालको समृद्धिमा चीनको सरोकार?
सीमा जोडिएको छिमेकी मुलुकको नाताले नेपालमा चीनको चाहिँ चासो हुनु, सरोकार हुनु त स्वाभाविक हो, यो बुझ्न सकिने कुरा हो। अब यसमा चाहिँ नेपाल कति लाभान्वित हुन सक्छ भन्ने सम्बन्धमा दुईवटा कुराले महत्त्वपूर्ण कुरा अर्थ राख्छ भन्ने मलाई लाग्छ। एउटा कुरा हो हाम्रो होमवर्क, हाम्रो तयारी, र त्यो तयारी तपाईँको चाहिँ सकेसम्म ब्रोड बेस्ड भइदियो हुन्थ्यो। धेरै थरी विज्ञहरूको, यस क्षेत्रका ज्ञाताहरूको पनि राय सल्लाह लिएर अनि एजेन्डा तयार गरेर अनि सरकारले गम्भीरतापूर्वक वार्तामा बसे केही उपलब्धि हासिल हुन सक्थ्यो भन्ने लाग्छ, एउटा कुरा। दोस्रो कुरो, यसरी चाहिँ हामीले प्रस्ताव गरेका आयोजनाहरूलाई मलाई लाग्छ जो चाहिँ समझदारी सम्झौता होला होइन, त्यसको कार्यान्वयनको पनि कुरा छ है। हामी कहाँ धेरै जसो चाहिँ तपाईँको आयोजनाहरू जो चाहिँ द्विपक्षीय सम्बन्धबाट र सम्झौता भएर चाहिँ जुन आशा जगाइएको हुन्छ तिनीहरू चाहिँ तपाईँको त्यो सम्झौताको मसी सुकेपछि अनि मान्छे बिर्सिन्छन् र त्यसपछि त्यसको कार्यान्वयनको निमित्त चाहिँ तपाईँको कसैले खास चासो लिँदैनन्।
बिर्सिन्छौँ हामी।
खालि चाहिँ के भने नयाँ नयाँ घटनाको पछि लागेर चाहिँ राज्य पनि दौडने, मिडिया पनि दौडने, बुद्धिजीवी पनि दौडने, त्यो भएर हिजो हामीले के गर्यौँ, के कमिटमेन्ट हामीले गरेका थियौँ, के सम्झौता गरेका थियौँ भन्ने कुरामा चाहिँ ध्यान नदिएर त्यसलाई चाहिँ व्यवस्था गर्ने र बिर्सने त्यस्तो हुँदै आएको छ। त्यो परम्परा यसपटक चाहिँ तोड्नुपर्छ, तोडिन्छ भन्ने मलाई लाग्दछ।
अर्को जस्तो होमवर्क, हामीले पर्याप्त होमवर्क गर्न सक्यौँ र हाम्रा प्राथमिकताहरू यो यो हुन्, तिमीहरूको हामीले यी प्राथमिकतामा यो खालको यो तहको सहयोगको अपेक्षा गरेका छौँ भनेर प्रस्तुत गर्नका लागि अहिले वार्ता चलिराखेको छ। हामीले यो संवाद गर्दै गर्दाखेरि हामीले त्यो तयारी गऱ्यौँ, तपाईँले भने जस्तै
अब तयारी गरेको कुरो चाहिँ कतै पनि बाहिर आएको छैन
भ्रमणको तालिका 81 सार्वजनिक भयो, आउँदै हुनुहुन्छ भन्ने भयो।
भयो र मिडियामा कतै पनि र कसैलाई पनि चाहिँ यो चाहिँ छलफलको निमित्त छलफल भइरहेको छ, गर्नुपर्ने छ, कार्यक्रम छ, अन्तर्क्रिया गरौँ, राय सुझाव सल्लाहहरू चाहिँ जो दिनुहोस् भन्ने खालको चर्चा परिचर्चा कहीँ कतै छैन। अकस्मात तपाईँको चाहिँ चिनिया चाहिँ विदेश मन्त्री नेपाल आउनुहुने भन्ने खबर आइसकेपछि आएको कुरा 2-3 दिनपछि त उहाँ आइ नै हाल्नुभयो भने तर तयारी त्यस किसिमको चाहिँ भएको छ भन्ने चाहिँ मलाई लाग्दैन। तर अब राष्ट्रपति नै आउने कुरो भएको हुनाले राष्ट्रपति चाहिँ आउने बेलामा सम्ममा यसको बृहत तयारी र होमवर्क होला, गृहकार्य होला भन्ने चाहिँ आशा गरौँ।
अर्को अब जस्तो चीनसँग विशेष गरी 5 महिना अगाडि वैशाखको दोस्रो साता राष्ट्रपति विद्या भण्डारी वैशाख 11-12 गते चीन गएर फर्किसके पछाडि बीआरआई इन्टरनेसनल फोरममा गएर हामीले प्रतिबद्धता जनाएका हाम्रा बीआरआई अन्तर्गत पर्न सक्ने सम्भावित योजनाहरू, हाम्रो प्राथमिकताहरू भनेर हामीले ब्रिफकेसमा राखेका 9वटा योजना, त्यसमा चाहिँ तिमीहरूको योगदान खास खास कहाँ रहन्छ भनेर पेश गरेका योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा, कार्यान्वयन चरणमा जाने सन्दर्भमा अथवा चीनले प्रतिबद्धता व्यक्त गरेको सहयोग रकम खर्च गर्ने योजनाहरू छनौट गर्ने सन्दर्भमा आजका दिनसम्म यो 5 महिनाको अवधिमा हामीले केही गरेका छौँ र चीनसँग अरू ठुलो सपना देखिराखेका छौँ। केही गऱ्यौँ हामीले?
के गर्यौँ जस्तो मलाई लागेको छैन, किनभने कहीँ पनि त्यसको चर्चा चाहिँ छैन। अब जस्तै चाहिँ तपाईँको यो रेलका कुरामा तपाईँको चाहिँ फिजिबिलिटी स्टडीको रिपोर्ट बुझाएको छ भन्ने कुरा आएको छ होइन। त्यसमा नेपालले अध्ययन गरेर त्यसपछि चाहिँ त्यो ठिक बेठिक के हो अथवा त्यसलाई एप्रुभ गर्ने पर्ने भए, स्वीकार गर्नुपर्ने भए गरेर त्यसको चाहिँ अगाडिको कदमको बारेमा चाहिँ कुरा हुनुपर्ने त्यो पनि कतै आएको छैन। अब तातो पानी तपाईँको चाहिँ को जुन प्यासेज छ होइन, जुन हाम्रो नाका छ, त्यो नाका चाहिँ खुल्यो भनेर चाहिँ भनिएको छ ओछ्याएर, तर सुक्खा छ र त्यहाँबाट चाहिँ व्यापार कारोबार भइरहेको छैन।
एक दिन खोल्यौँ कार्पेट ओछ्याएर, त्यसपछि दोस्रो दिनबाट सुक्खा बन्दरगाह सुक्खा छ।
र रसुवामा पनि तपाईँको चाहिँ जे जति भएको छ रसुवाबाट भएको छ, तर रसुवामा पनि चाहिँ पटक पटक समय समयमा त्यो ठुलो पहिरो
फट्के बनाएर फड्केबाट सामान हामी तार्छौँ, पूर्वाधार छैनन् हामीसँग।
लानु परेको छ र चाहिँ तपाईँको पहिरो गएपछि त्यो पनि केही दिन रोकिँदै अलिअलि चल्दै भएको छ। त्यहाँ पनि सरकारले त्यति गम्भीरता देखाएको जस्तो मलाई महसुस भएको छैन। होइन भने त्यति चाहिँ तपाईँको तातो पानी नाका चाहिँ तपाईँको बन्द भइसकेपछि वा सुचारू नभएपछि र नजिकको तपाईँको चाहिँ रसुवाको नाकालाई चाहिँ तदारुकताका साथ एकदम चाहिँ छोटो समयमै त्यहाँ चाहिँ एकदम सहज बनाउनु पर्ने, आवत जावतलाई चाहिँ जो एकदम सजिलो बनाउनु पर्ने ती कुराहरू पनि हामी गरेका छैनौँ। अब यो के भने मौसम आएपछि कराउने जस्तो कुरा भएको छ क्या।
अब अन्तर्राष्ट्रिय नाका हो यो, चीनबाट एसियामा प्रवेश गर्ने अथवा दोस्रो विश्वमा प्रवेश गर्ने यो अन्तर्राष्ट्रिय नाका हो भनेर चीनले पूर्वाधार बनाइसकेका छ, त्यो हामीले बनाएका छैनौँ। अब हाम्रो सपना चाहिँ के भयो भने केरुङको रेल काठमाडौँ, काठमाडौँबाट लुम्बिनी लानको लागि अब चीनका विदेश मन्त्री आइदिए, प्रतिबद्धता जनाउने भए, अब ठुलो मेगा प्रोजेक्टका रूपमा राष्ट्रपतिले यो घोषणा गर्दैछन् भनेर हामीले त्यो खालको एउटा सपना देखिराखेका छौँ। त्यो सपना साकार हुनको लागि हामीले पनि त केही न केही गर्नु पर्ला नि। यहाँनिर हाम्रो योगदान चाहिँ के हो?
अब कस्तो छ भने चीन अहिले विश्वको शक्ति राष्ट्र, विश्वको दोस्रो सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक, उसको चाहिँ अहिले विश्वभर ग्लोबल प्रेजेन्स छ, उपस्थिति छ र उसको चाहिँ वर्ल्ड ब्याङ्कले एक वर्षमा गर्ने लगानीभन्दा बढी लगानी चीन एक्लैले गर्छ होइन। उसको चाहिँ अफ्रिका, ल्याटिन अमेरिकादेखि एसियाका विभिन्न मुलुकहरूमा उसको त्यति धेरै लगानी छ। त्यस्तो मुलुकको शक्तिशाली चाहिँ जो राष्ट्रपति नेपालमा आउँदाखेरि केही मेजर एउटा ब्रेक थ्रो हुने कुराहरू त स्वाभाविकै हो, त्यो हुन्छ नै जस्तो मलाई लाग्छ। तर एउटा कुरा चाहिँ मेरो आफ्नो अनुभवले के बताउँछ भने टर्नकी बेसिसमा गर्ने, टर्नकी भनेको कस्तो भने उनीहरूकै चाहिँ पैसा, उनीहरूकै प्रविधि, उनीहरूले नै कार्यान्वयन गरेर सबै कुरा तयार बनाएपछि साँचो सुम्पने होइन, त्यो बेसिसमा काम भयो भने हुनसक्छ। तर चाहिँ के भनेदेखि अब सम्झौता हुने, चीनले पैसा दिने, त्यसपछि हामी ठेक्का लगाउने, अनि त्यो ठेक्का पनि कस्तो भने पैसाको पुरा व्यवस्था नहुँदै 20% लोभले मन्त्रीले पनि सचिवले पनि ठेकेदारलाई ठेक्का लगाइदिने होइन, 20% उसलाई चाहिँ भुक्तानी दिने, त्यसकी अब त्यो 20% भुक्तानीपछि कहाँ कहाँ के के चाहिँ त्यसको वितरण हुने हो, भागभन्डा हुने हो थाहा हुँदैन, त्यतिमै सीमित गर्ने,
हामी ठेक्का लगाउने, यस्तै सांसदको योजनामा 30% कमिसन नपाएर भुक्तानी रोकियो, सांसदहरू यसरी प्रताडित भइराखेका छन् भन्दा
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै भयो भने अनि यो काम चाहिँ खालि सम्झौतामा मात्रै सीमित हुन्छ, यो कुरो अगाडि बढ्दैन। तर यो कुरो चीनले पनि बुझाएको छ। त्यसैले राष्ट्रपतिको भ्रमणको टाइममा गरिएका सम्झौताहरूको कार्यान्वयनको सम्बन्धमा चीनले पनि विशेष गरिकन चासो लिनु स्वाभाविकै हो। नेपालको कार्यान्वयन क्षमता कमजोर छ र यो मेगा मेगा प्रोजेक्ट नेपालको कार्यान्वयनको क्षमताले चाहिँ कम्प्लिट गर्न सक्दैन भन्ने महसुस उनले पनि गरेका छन्। त्यसले गर्दाखेरि यो प्रोजेक्टलाई चाहिँ निर्माण गर्ने काममा चीन आफैले पहल गर्ला भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
अब हामीसँग तपाईँले भने जस्तै न कार्यान्वयन गर्ने क्षमता छ हामीसँग, न खर्च गर्ने क्षमता छ हामीसँग, न सुशासनका सन्दर्भमा विश्वास गर्न लायकको मानक हामीले यो बिचमा बनाएका छौँ, न हामीसँग व्यवस्थापकीय हिसाबमा त्यो कुनै एउटा अब्बल नजिर हामीले स्थापित गर्न सकेका छौँ। भन्दा हाम्रा लागि किन लगानी गरिदिने विदेशीले? चीनले मात्रै होइन, भारतले किन लगानी गर्ने, अमेरिकाले किन गर्ने, विश्व एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, जाइका किन लगानी गर्ने? हामीसँग एउटा नजिर त छ नि। हामीले 46 सालभन्दा पछाडि देखिराखेको एउटा सपना, मेलम्चीको सपना, अरबौँ लगानी गरेका छौँ, सफल बनाउन सकेका छैनौँ। थुप्रै दात्री निकायहरूले त्यहाँ लगानी बगाइराखेका छन्। भन्दा के देखाएर चाहिँ हामीले लगानी आकर्षित गर्न खोजिराखेका छौँ अथवा उनीहरूलाई प्रभावित पार्न खोजिराखेका छौँ? केही त हुनु पऱ्यो नि हामीसँग।
लगानी त गर्छन् नै हेर्नुहोस् है, लगानी गर्नेमा पनि अब जसमा बहुपक्षीय र द्विपक्षीय भनिन्छ नि, द्विपक्षीयमा खालि विकास गरिदिने मात्रै इन्ट्रेस्ट हुँदैन, अरू अरू पनि इन्ट्रेस्ट हुन्छ, प्रेजेन्सको पनि इन्ट्रेस्ट हुन्छ होइन। अब कुनै अमेरिका यहाँ चाहिँ ठुलो चाहिँ रूपमा प्रवेश गर्यो भने छिमेकी मुलुकहरू चाहिँ हात बाँधेर बस्दैनन् होइन, उनीहरूको अर्कै विकास होला, प्रभाव पर्छ भनेर पनि उनीहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छन्, एउटा कुरा।
क्षेत्रीय शक्ति सन्तुलनमा प्रभाव पर्छ,
र अर्को कुरो, नेपाललाई सधैँभरि यस्तै चाहिँ गए गुज्रेको कुशासन भएको मुलुकको रूपमा छोड्दाखेरि अरूलाई भन्दा पनि विशेष गरिकन छिमेकी मुलुकहरूलाई बढ्ता चिन्ता हुन्छ, चासो हुन्छ, किनभने यहाँ चाहिँ अशान्ति भयो, यहाँ चाहिँ द्वन्द्व भयो भने यो चाहिँ तपाईँको विस्तारित हुनसक्छ होइन, र यसले चाहिँ उनीहरूलाई पनि चाहिँ टाउको दुखाइ हुन्छ होइन।
उनीहरूको वैभवमा धक्का लाग्छ,
जस्तै काश्मीरकोले सबैलाई गराएको छ, त्यही ढङ्गले चाहिँ झन् नेपाल भयो भनेदेखि त चिन र भारत दुवैलाई चाहिँ तपाईँको ठुलो चाहिँ समस्या पार्छ, चिन्ताको विषय हुन्छ।
समस्या
त्यसैले लगानी चाहिँ हुन्छ, एउटा कुरा। अर्को कुरो के भनेदेखि सयको सय नभए पनि अलिअलि त हुन्छ होइन, अलिअलि त हुन्छ। जस्तै हाम्रा कतिपय चाहिँ तपाईँको ठुला यो चाहिँ राजमार्गहरूदेखि लिएर गएर तपाईँको चाहिँ विद्युत हाइड्रो पावरका प्रोजेक्टहरू गएर सबै विदेशी चाहिँ सहायतामा त भए होइन।
लगानीमै
अहिलेसम्मको सबभन्दा ठुलो तपाईँको चाहिँ जलविद्युत आयोजना भनेको कालीगण्डकी ए हो, जुन एडिबीको नेतृत्वमा त्यो चाहिँ बन्यो र इटालियन ठेकेदारले बनाएर सम्पन्न गरायो होइन।
बन्यो।
त्यस्तै अरू पनि छन्, हुँदै नभएको भन्ने होइन। तर के भनेदेखि तपाईँले भने चाहिँ विकास खाने,
तर झस्किनुपर्छ कि लगानी गर्दै गर्दाखेरि 10 चोटि सोच्नुपर्ने परिस्थिति हामीले सिर्जना गरिराखेका छौँ नि।
अब यो विकासको गतिलाई तीव्र पार्ने हिसाबले भन्दा पनि नेपालको अवस्थामा केही सुधार आओस्, यहाँ असन्तुष्टि र विद्रोह द्वन्द्व नहोस् भन्ने हिसाबले चाहिँ पनि हुन्छ है। र बेसिक कुरा तपाईँको चाहिँ देशको अर्थतन्त्र अगाडि लाने भन्ने कुरा त तपाईँको चाहिँ सुशासनकै कुरा हो, हाम्रो कार्यान्वयन क्षमतामा विकास गर्ने नै कुरा हो र हाम्रो चाहिँ राष्ट्रिय प्रतिबद्धताकै कुरा हो। त्यो कुरा चाहिँ नभइकन र हाम्रा चाहिँ विकासका आयोजनाले गति, कार्यान्वयनले गति नलिइकन, त्यो नदेखाइकन, त्यो कन्भिन्स नगरिकन चाहिँ दात्री निकायहरूलाई उनीहरूले बगाउँदैनन्।
पैसा बगाउँदैनन् है, उनीहरूले
जस्तै बगाएको पनि फिर्ता हुन्छ। जस्तै हिजो अस्ति मात्रै तपाईँले मिडियामा देख्नुभयो, एडिबीले लगानी गरेका चाहिँ आयोजनाहरू होइन को कार्यान्वयन चाहिँ को अवस्था अत्यन्त चाहिँ सुस्त छ भनेर उनीहरूले असन्तुष्टि चाहिँ व्यक्त गरेका पनि छन् होइन, ज्यादै सुस्त छ, त्यो कुरो उनीहरूलाई थाहा छ। र केही हुन्छ कि कहीँ हुन्छ कि एउटा नभए अर्कोमा हुन्छ कि भन्ने हिसाबले गरिराखेका छन्।
प्रयोग गरिराखेका छन्, परीक्षण गरिराखेका छन्।
अब फेरि के छ भने म त एडिबीमा पनि बसेर आएको, मैले त्यहाँ देखेँ कि चाहिँ तपाईँको नेपाल चाहिँ फाउन्डर मेम्बर हो, संस्थापक सदस्य हो एडिबीको। नेपाल फेरि लिस्ट डेभलप कन्ट्रीको क्याटेगोरीमा पर्छ। हामी आधा ऋण र आधा आधा ऋण पनि हामी चाहिँ सुविधा सहुलियतपूर्ण चाहिँ ऋण पाउँछौँ, आधा हामीले चाहिँ अनुदान पाउँछौँ होइन।
मिनाहा
त्यसले गर्दाखेरि चाहिँ त्यो लिस्टमा परेको मुलुक भएको हुनाले नेपाललाई खै त भन्ने प्रश्न त उठ्छ होइन।
उठ्छ,
त्यसैले त्यो चाहिँ त्यस्तो प्रश्न नउठोस् भन्नको लागि पनि एडिबीले आफू आउँछन्, गर्छन्, उपलब्धि हुँदैन।
उनीहरूले दिन्छन्, लगानी गर्छन्, तर हामीले खर्च गर्न सकेका छैनौँ, व्यवस्थापन गर्न सकेका छैनौँ र हामी सधैँ अल्पविकसित मुलुकमै बस्न पाए हुन्थ्यो भन्ने खालको मानसिकताबाट पनि हामी बाहिर ननिस्केको हो कि
एउटा कुरा म होइन, त्यो कुरो त वर्तमान सरकार बनेको केही महिनापछि नै वर्तमान अर्थमन्त्रीले चाहिँ वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर, आइएमएफलाई चिठी लेखेर हामी चाहिँ डेभलपिङ कन्ट्रीको चाहिँ
इच्छुक छैनौँ है जानको लागि।
क्याटेगोरीमा हामी ग्रेजुएसन गर्न हामी तयार छैनौँ भनेर चिठी लेखेकैबाट थाहा भयो नि होइन, कि हामी यही अवस्थामा ठिक। के कारण के भन्दाखेरि नि त्यसमा उक्ल्यो भनेदेखि हामीले चाहिँ तपाईँको सहुलियतपूर्ण ब्याजमा, सस्तो ब्याजमा, नाममात्रको ब्याजमा ऋण पाउँदैनौँ, हामीले अनुदान पाउँदैनौँ होइन।
ऋण पाउँदैनौँ।
हामीले त देशभित्र चाहिँ तपाईँको परिचालन भएको चाहिँ साधन यस्तै उस्तैमा सक्ने हो, विकासको काम गर्नु त विदेशी सहायतै लिने हो। त्यो विदेशी सहायता पनि महँगोमा लिनु भएन, सस्तोमा लिनु खोज्दाखेरि अब हामी यहीँ ठिक छ, हामी यही छाप्रो झोपडीमै बस्छौँ, हामीलाई महल चाहिँदैन भन्ने मानसिकताले काम गरेको हो नि त।
अर्को जस्तो चीनसँगकै सन्दर्भको कुरा गर्दाखेरि हामी केही वर्ष अगाडिसम्म 72 सालको भूकम्पको पेरिफेरीसम्म हामी एकदम ल्यान्ड लक्ड भयौँ, एउटा मुलुकसँग मात्रै हाम्रो व्यापार पारवाहन कारोबारहरू निर्भर रहे। अब चीनसँग पनि हामीले व्यापार वाणिज्य तथा पारवाहन सन्धि गर्छौँ भनेर गऱ्यौँ।
अब हामी ल्यान्ड लक होइन ल्यान्ड लिङ्क भयौँ। अब चीनका 5-7वटा बन्दरगाह हाम्रो पहुँचमा आए भनेर पनि हामीले पछिल्लो समयमा राष्ट्रपति गइसके पछाडि त्यसको प्रोटोकलमा पनि हस्ताक्षर भयो। तर त्यो हामीले कति प्रयोग गऱ्यौँ?
अब यो सम्बन्धमा चाहिने के हो भनेदेखि सजिलो र सहजता त इन्डिया भएर कलकत्ता होइन, कलकत्ता अथवा चाहिँ तपाईँको त्यो विशाखापट्टनम भएरै आउने हो होइन, सहज नेपालको लागि।
दक्षिणै भयो।
अब इन्डिया भारतले चाहिँ तपाईँको त्यसमा कुनै व्यवधान खडा चाहिँ नगरेको अवस्थामा जुन सहज र चाहिँ स्वाभाविक छ त्यतैतिर सबै गए होइन भन्नाले चाहिँ
त्यो चाहिँ हामीले विकल्पका रूपमा मात्रै राख्यौँ।
राख्यौँ। अब एउटा कुरा त्यो, अर्को कुरो के भनेदेखि सरकारले फेरि चाहिँ के भनेदेखि निजी क्षेत्र जुन इम्पोर्ट गर्छन्, इम्पोर्टरहरू जो छन् निजी क्षेत्रका, तिनलाई तिमीहरूले यो बाटोबाट आयो भने तिमीलाई भन्सारमा कहीँ चाहिँ सुविधा हुन्छ भन्न पनि भएन होइन। डब्लुटिओको चाहिँ मेम्बरको हिसाबले त्यस्तो डिस्क्रिमिनेसन गर्न हुँदैन, त्यसो भन्न पनि भएन। होइन भने त्यहाँबाट इम्पोर्ट एक्सपोर्ट गर्ने काम त निजी क्षेत्रको हो। निजी क्षेत्रले त हामी ल यो बाटो युज गरेर हामी लिएर आउँछौँ होइन भनेर भन्यो भनेदेखि जहाँ जहाँ अप्ठ्यारो बाधा व्यवधान हुन्छ त्यहाँ सहजीकरण गर्ने गभर्मेन्टको काम हो।
सहजीकरण गर्नु पर्यो राज्यले।
अब निजी क्षेत्रले त्यो गरेकै छैन, चाहेकै छैन।
निजी क्षेत्र पनि व्यापारी हो, उसले जताबाट ल्याउँदा उसलाई सहज हुन्छ, नाफा हुन्छ, त्यताबाट ल्याउँछ उसले।
त्यही मैले त्यही भने नि, सजिलो सहज जहाँ छ त्यहाँबाट गर्छ। तर त्यहाँ अब ब्रेक थ्रो गर्न बाँकी हो। ब्रेक थ्रो गर्दै यसमा पनि एउटा कुरा छ, अलिक सेन्सिटिभ कुरा हो। यदि चाहिँ तपाईँको मध्य पहाड र उत्तरतिरका मान्छेहरूमा एक्सपोर्ट इम्पोर्ट व्यापारमा यदि चाहिँ त्यस्तो चाहिँ पहुँच भइदिएको भए सम्भवतः त्यो चाहिँ रुट युज गर्थ्यो होला होइन, तिनीहरू छैनन्।
पहुँच भइदिएको भए।
र अरूलाई चाहिँ तपाईँको दक्षिणकै चाहिँ जो कलकत्ता बन्दरगाह, हल्दिया बन्दरगाह नै सुविधाजनक छ, सहज छ, अनुभव छ, त्यसैबाट ल्याएको।
अर्को चाहिँ जस्तो भारतसँगको व्यापार निर्भरतालाई तोड्नको लागि, चीनसँगको व्यापार घाटालाई कम गर्नको लागि अथवा व्यापार विस्तार गर्नको लागि हामीले थुप्रै नाकाहरू, 6-7वटा नाकाहरू अहिले सञ्चालनको तयारीमा ल्याइराखेका छौँ भनेर भनिएको छ। पूर्वाधार सायद चीनतर्फबाट बनेको होला, नेपालतर्फ बनिराखेका छैन। तर चीनले बेला बखतमा तिम्रो कोदारी नाकाबाट यो खालको घुसपेट भयो, तिम्रो तातोपानी नाकाबाट यो खालको घुसपेट भयो, हामीलाई नेसनल सेक्युरिटीमा यो खालको थ्रेट आयो भनेर पटक पटक टाउको दुखाइराखेको, सरोकार चासो व्यक्त गरिराखेको सन्दर्भमा हामीले यो 6-7वटा नाका एकैचोटि खोलिदियौँ भने त्यो व्यवस्थापन गर्न सक्छौँ। अर्को व्यापार घाटा कम होला केही न केही।
अब तपाईँलाई एउटा कुरो बताउँछु मैले, हेर्नुहोस्, मेरो यो देशको आन्तरिक भ्रमणको क्रममा म के निष्कर्षमा छु भने, जस्तै म ताप्लेजुङ चाहिँ गएँ बाई रोड है, म जाजरकोटमा गएँ सडकबाटै, त्यहाँका चाहिँ तपाईँको जिल्लाका सदरमुकामका बजारमा तपाईँ घुम्नुभयो भने है, तपाईँले या त भारतीय उत्पादनका वस्तु देख्नुहुन्छ या त चिनिया उत्पादनका वस्तु देख्नुहुन्छ है। एउटा दुईवटा पसलमा आन्तरिक उत्पादनका चाहिँ वस्तुहरू छन् र ती वस्तु पनि के भने त्यही ट्रेडिसनल चाहिँ ढाकाको टोपी है, त्यही चाहिँ तपाईँको यो के भन्छ छुर्पी होइन, यस्तै यस्तै कुरा मात्रै देख्नुहुन्छ।
त्यही दुर्खा, चुर्पी,
एउटा दुईवटा पसल छन्, त्यो छैन। अर्थ के भने नेपालमा तपाईँको चाहिँ सडक सञ्जाल जति विस्तार हुन्छ है, त्यति तपाईँको विदेशी सामानको बजार विस्तार हुन्छ, त्यो क्रम छ।
बजार
र हामीले चाहिँ एउटा दुईवटा अथवा पाँच सातवटा चाहिँ नाकाहरू खोल्यो भने पनि त्यहाँ उताबाट सामान आउने मात्रै हो, यताबाट जाने सामान केही छैन होइन, जाने सामान त हुँदैन। त्यो अलिअलि त्यहाँको स्थानीय चाहिँ तपाईँको कृषि उत्पादन त्यही सामान्य होइन, जस्तै चाहिँ उतातिर नहुने रिलेटेड, उतापट्टि नहुने यतापट्टि हुने होइन, जस्तै तपाईँको चाउचाउ यस्ता यस्ता कुराहरू जाने हुन्, अरू कुरो जाने होइन।
सामान्य, त्यही पनि त्यहीँको सीमावर्ती बजारसँग रिलेटेड भयो, अन्तर्राष्ट्रिय बजार खोज्नको लागि भएन।
त्यसैले उताबाट आउने सामान को बजार विस्तार गर्नको लागि तपाईँको यो गरे हुन्छ, विस्तार गरे हुन्छ।
नाका विस्तार गरे भयो।
होइन भनेदेखि चाहिँ मूल कुरो चाहिँ के छ नेपालको भनेदेखि तपाईँले भारतसँगको व्यापारको घाटा कुरा गर्नुभयो, चिनसँगको व्यापारको घाटा कुरा गर्नुभयो। मैले चाहिँ असाध्यै चाहिँ चित्त दुख्ने इन्फर्मेसन मैले हिजो अस्ति अखबारमा पढेँ कि भुटानसँग हाम्रो एक वर्षमा 1.5 अर्ब रुपियाँको व्यापार घाटा छ। तपाईँले पनि पढ्नुभयो होला, भुटानसँग हाम्रो 1.5 अर्बको व्यापार घाटा छ एक वर्षमा भने हामी कस्ता चाहिँ जो
भुटानबाट हामी दरिद्र भएछौँ।
हाम्रो कस्तो मुलुक हो, हाम्रो कस्तो वैदेशिक व्यापार छ भनाइ मतलब के भने हामीसँग उत्पादन छैनन्। अहिले पनि हाम्रो प्रमुख चाहिँ उत्पादन र निर्यात भनेको के हो? अम्रिसोको कुचो, अदुवा होइन, अनि तपाईँको चाहिँ
चियापत्ती, अमृस्यो, कफी चियापत्ती,
कफी चिया अलिअलि होइन, त्यस्तै मात्रै हो। अनि यो जुटका सामान तिनै मात्रै हो होइन। हामीले यत्रो वर्षसम्म हामीले चाहिँ जो चाहिँ तपाईँको व्यापार घाटा सहँदै आयौँ, कराउँदै आयौँ, मैले भन्ने गरेको छु, यो चिन्ता व्यक्त गर्न थालेको पनि तपाईँको 1.5-2 दशक भइसक्यो।
के गर्यौँ त?
व्यापार घाटा बढ्यो, व्यापार घाटा बढ्यो, बढाउनु पऱ्यो, उत्पादन बढाउनु पऱ्यो, निर्यातलाई चाहिँ जो प्रवर्धन गर्नु पऱ्यो भनेर कराउँदै आएको, तर त्यसमा कुनै प्रगति भएको चाहिँ छैन। र त्यो अब हुँदा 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 कस्तो चाहिँ तपाईँको इन्फर्मेसन जानकारी चाहिँ पत्रिकामा आयो भने भुटानसँग हाम्रो 1.5 अरबको व्यापार घाटा छ, होइन। उसले के उत्पादन गरेर चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ, हामीले चाहिँ तपाईँको के चाहिँ उत्पादन गर्न नसकेको हुनाले हामीले एक्सपोर्ट गर्न सकेनौँ। भनेपछि हामीले त तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो निर्यात भनेर चाहिँ तपाईँको चर्चा गर्नु नै होइन, यो चाहिँ लज्जाको विषय भयो कि
कुन अवस्थामा छ भन्ने त देखिहालियो। अनि हामी त्यसो हो भने चिनको र भारतको रेलको लागि चाहिँ यति धेरै मरिहत्ते किन गरिराखेका छौँ? त्यो रेलका डिब्बामा हामी के मान्छे मात्रै बोक्न खोजिराखेका छौँ, हामी पुल मात्रै बन्न खोजिराखेका छौँ, अथवा त्यसको लागि हामीले केही पठाउने अथवा ल्याउने केही पूर्वाधार बनाएर गएर?
मान्छे होइन उताबाट। मेरो विचारमा चाहिँ तर गेम चेन्जर हुन्छ है, म रेल ल्याउनुपर्छ दुवैतिरबाट भन्ने पक्षमा छु। यो गेम चेन्जर हुन्छ भनाइ मतलब हाम्रो चाहिँ एकोहोरो पाराले जुन चाहिँ चलिरहेछ नि देश होइन, कलकत्ताबाट सामान आउँछ, त्यसपछि बजारमा फैलिन्छ, अनि सरकारको बजेट आउँछ, कर भन्सारमा अलिकति परिवर्तन भयो भने हल्ला हुन्छ, अनि चाहिँ यता चाहिँ तरलता बजारमा हुँदैन, ब्याज दर बढाया हुन्छ। यही चाहिँ यो घरभित्रको कुटीखेलो जुन छ नि, यस्तैमा जुन हामी अल्मलिएका छौँ त्यही छौँ।
हरेक वर्ष रिपिट भइराख्ने,
अब रेल आयो भनेदेखि त्यसले अलिकति गेम चेन्ज गर्छ क्या, अलिक नयाँ चहल पहल नयाँ थपिन्छ होइन, नयाँ कुरा हुन्छ, उताबाट पनि धेरै सामान आउला, यता पनि चाहिँ मान्छेले अब बाटोमा स्टेसनहरूमा चाहिँ हाम्रा पनि अब भनौँ न हाम्रो अर्थतन्त्र कस्तो, अब रसुवा नुवाकोटतिर चाहिँ तपाईँको त्यहाँको मान्छेले उत्पादन गरेका केही फलफुल, केही गलैँचा, केही तपाईँको चाहिँ स्वेटरहरू आदि मात्रै त्यहाँ चाहिँ रेलबाट उठ्दा टपाटप मान्छेले किन्यो भने पनि ती परिवारहरू त त्यहाँ दङ्ग पर्छन् होइन।
अर्थतन्त्रमा नयाँ अध्याय थपिन्छ, हस्तकला,
त्यहाँ केही होटल रेस्टुरेन्टहरू खुल्लान् होइन, लजहरू खुल्लान्। यसरी अलिकति त्यसलाई गेम चेन्ज चाहिँ गर्छ, यो हुनुपर्छ भन्ने होइन भनेदेखि हामी उही सुखी धन्दा भन्छ नि,
पुल मात्रै, पुल बन्छौँ, जान्छ सवारी साथ उता जान्छ।
उताको सामान उता जाने, उताको सामान उता पठाउने, त्यति मात्रै हो। त्यसबाट पनि बेनिफिट लिन सक्नुपर्छ, जान्नुपर्छ।
अनि यो हामीले अहिले पछिल्लो समयमा अब चीनका राष्ट्रपति अथवा भारतबाट राष्ट्रपति प्रधानमन्त्री लगायतको भिजिटको कुरा पनि सँगसँगै चलिराखेको छ। नेपालमा रणनीतिक हिसाबमा चीन र भारत दुवैको स्वार्थ छ, त्योभन्दा ठुलो स्वार्थ यति बेला पश्चिमाहरूको छ, अमेरिकनको छ, युएनको छ भनेर भनिराखिएको छ। चीन र भारतलाई विश्वासमा लिँदै गर्दाखेरि यो वेस्टर्नहरूको लगानी ठुलो भोल्युममा लगानी भइरहेछ नि उनीहरूको, त्यो लगानी बिच्किँदैन अथवा त्यसलाई अथवा सन्तुलन बनाएर अगाडि बढ्न सक्ने परिस्थिति छ अहिले,
नगरी त हुँदै भएन, त्यो बाध्यात्मक स्थिति हो। न पश्चिमाबाट आएको लगानीलाई तपाईँले चाहिँ स्वीकार नगर्न होइन, अस्वीकार गर्न सक्ने क्षमता तपाईँ राख्नुहुन्छ, न चिन र तपाईँको चाहिँ भारतले गर्ने लगानीमा तपाईँ कुनै किसिमको अब्जेक्सन गर्न सक्नुहुन्छ होइन।
अस्वीकार गर्न सक्ने अवस्था छैन।
तपाईँको चाहिँ कारणले सकेसम्म तपाईँको क्षमता जति छ त्यसले कन्फ्लिक्ट नहोस्, तिनवटै चाहिँ प्रमुख चाहिँ हाम्रा छिमेकी र चाहिँ मित्र राष्ट्रहरूको इन्ट्रेस्ट क्ल्यास नगरोस् होइन, द्वन्द्व त्यसले पैदा नगरोस् भन्ने कुरालाई सन्तुलन मिलाउनसम्म सक्यौँ भने हाम्रो ठुलो।
तर हामी त कार्ड प्रयोग गरिराखेका छौँ। देखिस् चीनबाट विदेश मन्त्री आए, देखिस् भारतबाट विदेश मन्त्री आए, चीनबाट राष्ट्रपति आउँदैछन्, भारतबाट प्रधानमन्त्री आउँदैछन्, एकले अर्कालाई कार्ड प्रयोग गराएर गलाएर अथवा त्यसलाई बार्गेनिङ बनाएको एउटा साधन बनाएर हामीले कति समयसम्म चलाउन सक्छौँ? अहिलेसम्मको पोलिसी त त्यही देखिया छ राजनीतिक तहमा, ब्युरोक्रेसीको अभिगत त्यही हो फेरि।
अब खुला रूपमा चिनलाई चाहिँ भारतको देखाएर र भारतलाई चिनको देखाएर तपाईँको चाहिँ फाइदा लिन खोज्ने कुरो अब त्यति चाहिँ तपाईँको स्वाभाविक चाहिँ हुँदैन,
तर पञ्चायतकालीन मानसिकता भन्छौँ हामी, तर त्यो मानसिकता त अहिले पनि छ नि त, ब्युरोक्रेसीदेखि राजनीतिक नेतृत्वसम्म देखिराखेका
त्यो छ। तर के भनेदेखि अब चिन चाहिँ नेपालमा धेरै नजिक हुन थाल्यो भने भारतलाई चासो हुनु स्वाभाविक हो होइन। त्यसैले चिनको चाहिँ जो कुनै भिआइपीको चाहिँ भ्रमण सकिन साथ नै अनि के के कुरा भयो आदि आदि होइन, हामीसँग पनि चाहिँ जो ती कुराहरू चाहिँ सेयर गर्नु पऱ्यो अथवा हामीलाई जानकारी गराउनु पऱ्यो भन्ने स्वाभाविक हुन्छ। भारतको आएपछि चिनको त्यस्तै हुन्छ। तर हामीले चाहिँ बुद्धि पुर्याउनु पर्ने कुरो हाम्रो हो। एकदम परिपक्व ढङ्गले, एकदम चाहिँ साइलेन्ट ढङ्गले, हल्ला खल्ला तयारी नगरिकन परामर्शको आधारमा एकदम उच्चस्तरीय जस्तै थियो नि, जस्तै पहिले यदुनाथ खनालहरू होइन, तपाईँको एउटा कालखण्ड थियो जुन चाहिँ हाम्रो परराष्ट्र नीतिको एउटा हाइट थियो होइन, त्यो अहिले चाहिँ तपाईँको त्यस किसिमको छैन।
एउटा कालखण्डको नजिर छ हामीसँग।
तर अब गेन गर्नुपर्छ,
त्यो साखमा फर्किनको लागि त गृहकार्य हुनु पर्यो, त्यो खालको ल्यागत हुनु पर्यो,
गृहकार्य हुनु पर्यो, सिस्टम बनाउनु पर्यो, प्रणाली बनाउनु पर्यो,
प्रणाली बन्नको लागि प्रवृत्ति परिवर्तन हुनु पर्यो,
हुनु पर्यो। तर परिस्थितिले सब गराउँछ, होइन भने पाखा लगाउँछ। हेर्नुहोस्, परिस्थितिले मान्छेलाई चाहिँ अब म सिरियस हुनु पर्यो, अब यसरी त काम चल्दो रहन्छ, अब त बदनाम हो, मेरो त इतिहास नै अब चाहिँ मेटिने भयो होइन, अथवा म नै कलङ्कित हुने भएँ भन्ने परिस्थितिले जब मान्छेलाई रियलाइज गराउँछ नि, त्यसपछि त्यो मान्छेले या त चाहिँ सुधार गरेर अगाडि बढ्छ या होइन भने सिद्धिन्छ र किनारा लाग्छ।
के सिद्धिन्छ? अब अन्त्यमा हामी समृद्धिको सपना बोकेर हिँडिराखेका छौँ, सम्पन्नताको सपना बोकिराखेका छौँ, नेपालीहरू सुखी समृद्ध वैभवशाली बन्छन् भनेर राजनीतिक एक खालको ढाढसमा हामी चलिराखेका छौँ। तर नेपालको वास्तविक अर्थतन्त्रको धरातल चाहिँ यति बेला कुन पोजिसनमा छ, कुन अवस्थामा छ? जुन समृद्धिको मेन आधार त्यही हो, सूचक त्यही नै हो।
अब अहिले चाहिँ नि तपाईँको निजी क्षेत्रको पहलमा केही आर्थिक गतिविधिहरूमा केही सलबलाहट, केही सक्रियता त्यो चाहिँ देखिएको छ होइन। जस्तै पर्यटन क्षेत्रमा विशेष गरिकन र जलविद्युतको क्षेत्रमा है, सरकारी अथवा एनइएको मात्रै उत्पादनले, विद्युत प्राधिकरणको मात्रै उत्पादनले यो अहिले चाहिँ लोड सेडिङ हटेको वा यो चाहिँ आपूर्तिमा अलिक सहज भएको होइन होइन।
ऊर्जा
यसमा महत्त्वपूर्ण कुरा चाहिँ निजी क्षेत्रको ले पनि लगानी गरे र धमाधम तिनीहरू चाहिँ परीक्षणमा आए अथवा नेसनल ग्रिडमा उनको लाइन जोडियो, त्यो कारणले गर्दाखेरि निर्यातको कुरा गर्न थालेका छौँ होइन।
र हामी निर्यातका कुरा गर्न थाल्यौँ,
यो प्राइभेट सेक्टरको then हो, यसमा केही भन्नु छैन। अब पब्लिक सेक्टरको त कुरो बुझिहालियो नि, विकासको कुनै आयोजना चाहिँ तपाईँको सुरु गर्यो भने त्यसमा मान्छे फेरि फेरि त्यहाँबाट त्यसलाई चुस्ने, त्यसलाई खाने र अब काम चाँडै सकियो भनेदेखि स्रोत सुक्छ भनेर त्यसलाई लभ्याउँदै जाने, नयाँ नयाँ मान्छेहरू आउने, नयाँ नयाँ मान्छेले खाने र सक्ने होइन। मेलम्ची यसको उदाहरण हो होइन। अपर तामाकोशीमा के भइरहेछ त्यो पनि चाहिँ जति फास्ट हुनुपर्ने उति भइरहेको नभएको हो कि होइन, त्यस्तो महसुस भएको छ। अब यो चाहिँ तपाईँको चमेलियाको कुरो हामीले सुन्यौँ है। त्यसैले चाहिँ निजी क्षेत्रले के हुन्छ भनेदेखि अब सरकारी क्षेत्रमा के हो भने सरकारले चाहिँ तपाईँको चाहिँ लगानी गर्ने हो, पैसा अनवरत रूपमा स्रोत आइरहन्छ। अब चाहिँ सुरु गरेको चाहिँ जो यो आयोजना हो यो रोक्न मिल्दैन होइन, पैसा त आएको आइ हुन्छ होइन।
भर्ती गर्यो, रोजगारी दियो,
अब त्यहाँ जाने कर्मचारीहरूको चाहिँ कुनै दायित्व भएन। तर निजी क्षेत्रको के हुन्छ भने ब्याङ्कबाट ऋण लिएर त्यहाँ किस्ता तिर्नुपर्छ, चाँडै चाँडै यसबाट रिटर्न आएन भने हामी डुब्छौँ, हामी ब्ल्याकलिस्टमा पर्छौँ, त्यसैले भनेर उनीहरू चाहिँ सबै किसिमको प्रयास गरेर चाँडै त्यसलाई चाहिँ अपरेसनमा ल्याउन उनीहरूको प्रयास रहन्छ है।
रिटर्न रोज्छ उसले,
अब इन्ट्रेस्टै फरक हो कि सरकारी क्षेत्रमा यसलाई चाहिँ
पुँजी बढाउने, लगानी बढाउने अवधि
सम्पन्न हुन नदिएदेखि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने स्रोतको उनीहरूलाई चिन्ता छैन,
2-4 वर्ष भयो नि मेरो कार्यकर्ताले जागिर पाउँछ, 2-4 वर्ष
स्रोतको चिन्ता छैन उनीहरूलाई। निजी क्षेत्रको के हुन्छ भने चाँडै सकेर चाहिँ रिटर्न आउन पाए म ब्ल्याक लिस्टमा पर्नबाट जोगिन्थेँ भन्ने होइन। त्यसले चाँडो सक्ने र चाहिँ ढिलाइ गर्ने को फरक भएको हुनाले चाहिँ प्राइभेट सेक्टरले यो गर्यो। अब अहिले अर्को निजी क्षेत्रले पर्यटन क्षेत्रमा निकै ठुलो फड्को मारेका छन् है।
ठुलो लगानी गरेका छ।
अहिले तपाईँ झापादेखि तपाईँको विराटनगरदेखि तपाईँको चाहिँ धनगढी, नेपालगञ्ज, भैरवा, पोखरा, काठमाडौँ त भइ नै हाल्यो, यहाँ चाहिँ करोडौँ रुपियाँको लगानीमा 5 स्टार होटलदेखि रिसोर्टदेखि त्यस्ताहरू चाहिँ खुलेका छन्, नयाँ नयाँ प्रडक्टहरू आइरहेछन् होइन। तपाईँको अब भैरवामा तपाईँको चाहिँ यो जल पार्क होइन, वाटर पार्क चाहिँ बन्यो भनेर त्यहाँ कृत्रिम समुद्रका कुराहरू आइरहेका छन्।
जस नयाँ नयाँ पर्यटक आकर्षित गर्ने गन्तव्यहरू बनिराखेका छ।
त्यसैले यो क्षेत्रमा केही चहल पहल, केही सक्रियता छ। हाम्रो चित्त दुखाइ र भएन भन्ने कुरो खालि के हो भने सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने महत्त्वपूर्ण सडक र पुलहरू, मुख्य मुख्य सडक र पुलहरू टाइममा तपाईँको कम्प्लिट नगरिदिएर हामी भन्छौँ नि जात्रा देखाएर गाईजात्रा देखाएर राख्ने कुरा नै अहिले सबभन्दा ठुलो चिन्ताको विषय छ।
पूर्वाधार, मुख्य विकासको पूर्वाधार,
होइन भने यसको अर्को सकारात्मक कुरा के देख्छु भने यो स्थानीय तह र तपाईँको चाहिँ प्रदेशले त अहिले विकासको हात हालिसकेको जस्तो मलाई लाग्दैन। स्थानीय तहका 753 मध्ये केही गलत चाहिँ तहहरूले गरेका बदमासी मात्रै बाहिर हाइलाइट भइरहेछन्, राम्रा काम बाहिर आएका छैनन्।
राम्रा काम बाहिर आएनन्।
तर धेरै जसो संस्थामा, धेरै जसो निकाय के अरे स्थानीय तहहरूमा, सरकारहरूमा राम्रा काम पनि भएको छन्, लगानी भएको छ। मैले सुन्दैछु कतिपय स्थानीय तहमा सरकारमा आफ्नो क्षेत्रभित्र तपाईँको बनाउनु पर्ने सडक कम्प्लिट गरे, अब उनीहरू दोस्रो चरणको विकासको निमित्त प्रयास गर्दैछन् होइन छन्। त्यसैले जनताको चाहिँ आवश्यकतालाई तिनीहरूले एड्रेस गर्दैछन्। कतिपय ठाउँमा अहिले एक घर एक धाराको कुरा आएको छ होइन, के हुँदैछ तर हुँदैछन्।
जनताको दैनिकीसँग जोडिएका पूर्वाधारहरू बनेका छन्।
तर के भने स्थानीय सरकार भएको हुनाले नेसनल मिडियामा त्यो चाहिँ कम आउँछ, तर स्थानीय जनताले चाहिँ आफूलाई केही राहत भएको महसुस गरेका छन् है। टिभीमा आउँछ होइन, अखबारमा पढ्छ।
भनेपछि समग्रतामा निजी क्षेत्रले जसोतसो नेपालको अर्थतन्त्र विकासका गतिविधिहरूलाई थेगेको छ, सरकारको कार्यशैली उही गाईजात्रे शैलीबाटै चलिराखेको छ।
त्यसमा सुधार चाहिँ देखिएको छैन।
यही सुधार भएन। हजुर,
अब यसलाई पनि अझ तपाईँ चाहिँ नजिकबाट झाँकेर तपाईँ हेर्नुभयो भने मैले के देख्छु भन्नुहुन्छ भने नि, मन्त्रीहरूले आफ्नो आफ्नो विभाग, आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो चाहिँ मन्त्रालयको काममा नै तै छन्, ब्युरोक्रेसीसँग जुधिरहेछन्, सामूहिक रूपमा छलफल, बहस, निष्कर्ष, सुधार, सुझाव, प्रगतिको विषयमा सामूहिक रूपमा सरकारले सामूहिक रूपमा गरिरहेको छैन।
ऐक्यबद्धता छैन। हुन्छ डाक्टर साहब, समय सकिएको छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर गोविन्द बहादुर थापा, वरिष्ठ अर्थविद, समग्रतामा चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको प्रसङ्ग र सन्दर्भबाट हामीले समग्र मुलुकको अर्थतन्त्र, मुलुकको विकाससँग जोडिएका छिमेकी राष्ट्रहरूको भूमिका, हामीले समृद्धिका लागि देखिराखेको सपना र समृद्धिको सपना साकार पार्नका लागि राज्यले गर्नुपर्ने भूमिका, राज्यले निर्वाह गर्नुपर्ने भूमिका, हाम्रो आफ्नै लगानी क्षमता अनि निजी क्षेत्रबाट यस मानेमा भइराखेको लगानी अनि त्यसबाट जनताले पाइराखेको प्रतिफल, समग्रतामा मुलुकको अर्थतन्त्र र विकास केन्द्रित आजको संवादमा डाक्टर गोविन्द बहादुर थापा हुनुहुन्थ्यो। समय अनि संवादका लागि डाक्टर थापालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।